यहीँ तपाईँको काठमाडौँको पेन्टागन इन्टरनेसनल कलेजबाट 2072मा चाहिँ मैले पास आउट गरेको +2। 2 वर्ष वेट गरेर नेपालमा पढ्न पनि पाएन कि। त्यतिखेर के भएको होला कि आफ्नै देशको आमा बुवा आफ्नै देशमा चाहिँ म पढ्न पाइरहेको छैन, आफ्नो देशमा शरणार्थीको जस्तो हामीलाई चाहिँ त बिहेभ गरिरहेको छ होइन, भारतीय भनेर एउटा ट्याग लगाइरहेको छ। त्यो कतिको मतलब दर्दनाक कुरा हो कि त्यो। अहिले पनि हामी चाहिँ तपाईँको काठमाडौँमै आन्दोलन गर्दाखेरि तपाईँको बुद्धिजीवी प्रशासनहरू, बुद्धिजीवी हिँड्ने मान्छेहरूले भनिरहेको थियो यिनीहरू भारतीय भनेर कि। त्यतिखेर कति मनमा चोट लाग्छ नि कि हाम्रो राष्ट्रियतामाथि चाहिँ पटक पटक हाम्रो राष्ट्रियता, स्वाधीनता होइन, सर्वसत्तामाथि औँला उठाइन्छ कि। जहिले पनि तपाईँको राष्ट्रियताको खेलमा जहिले पनि जो फेस देखिन्छ नि भारतीय जस्तो हाम्रो तराईको मुलुक, जहिले पनि औँला उठाइन्छ कि। यो काठमाडौँमा बसेर मान्छे चाहिँ राष्ट्रियताको कुरा गर्छन् कि, तर वास्तविक राष्ट्रियता कसले निभाइरहेछ नि, बोर्डर साइडमा बस्ने त्यहाँको वास्तविक नागरिकहरूले निभाइरहेछ भनेर त्यो बुझ्नु पर्यो। र जहिले पनि उनीहरूमाथि चाहिँ औँला उठाइन्छ। यदि उहाँहरू, हामीले तराईको कुरा गर्छौँ, यदि यो नेपालको तपाईँको तराईको बोर्डर कुनै यहाँको प्रशासनले गर्दा त्यहाँ सुरक्षित भएको होइन, त्यहाँको मधेसीहरूले तपाईँको त्यहाँ बसेर आफ्नो जानको आहुति दिएर तपाईँको चाहिँ त्यहाँको सुरक्षा बोर्डरको सुरक्षा गरेको छ। यदि नगरेको भए तपाईँको यो चुरे छ नि, चुरेसम्म तपाईँको नेपालको बोर्डर पुगिसक्थ्यो। तर जहिले पनि सवाल किन उठाइन्छ उनीहरूमा? यदि नागरिकता विधेयक पास नगरेर यदि चुनाव भयो र चुनावको लागि आउने जति पनि तपाईँको संसद मान्यज्यूहरू हुन्छ उहाँले हामी छोड्दैनौँ, यतिकै मरेको छौँ हामी मारेर मर्छौँ, हाम्रो त्यही सिद्धान्त थियो। लगभग जन्मसिद्धका सन्तान 5,80,000 र सिङ्गल मदर एक्काल आमाको 6,80,000 भन्दा बढी जो योग्य छ नागरिकता प्राप्तिबाट उसले चाहिँ यो नागरिकता पाएको छैन। ठुलो मुद्दा भनेर मधेसी दलले हामी नागरिकता बनाइदिन्छौँ भनेर उहाँको भोट उसिल्ने, तपाईँको पहाडतिर चाहिँ हामी मधेसीलाई भारतीयलाई नागरिकता दिँदैनौँ भनेर चाहिँ तपाईँको के गर्ने, भोट ब्याङ्क लिने। यो चाहिँ तपाईँको सबभन्दा देशको सबभन्दा ठुलो भोटर ब्याङ्क भनेको नागरिकता विधेयक नै हो क्या। सङ्कीर्ण नागरिकतामा 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर होइन, हामी पनि चाहन्छौँ कुनै पनि बाहिरी देशका व्यक्तिहरूले चाहिँ नेपालको नागरिकता नपाओस्। हामी पनि चाहँदैनौँ कि हाम्रो राष्ट्रमाथि राष्ट्रघात होस् होइन। जुन 7 वर्ष प्रावधान छ 2072 को संविधानको कुनै धारा उपधारामा लेखिएको छैन कि 7 वर्ष प्रावधान राखौँ। हाम्रो पुर्खाहरूले चाहिँ सबभन्दा पहिले चाहिँ गल्ती गर्यो कि 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर संविधानमा लेख्नु पर्थ्यो नि त, उहाँहरूले त गल्ती गर्नुभयो। र अर्को कुरा जुन हाम्रो केपी शर्मा ओलीको नेतृत्वको सरकारमा जुन तपाईँको 2075मा नागरिकता विधेयक आएको थियो त्यसमा त 7 वर्ष प्रावधान थियो नि त। त्यतिखेर उहाँहरूको बहुमतको सरकार थियो नि त, उहाँहरूले 4 वर्ष किन झोलाएर राख्नुभयो? त्यतिखेर नै तपाईँको बहुमतले पास गरेको भए आज चाहिँ तपाईँको यो समस्या उठ्दैन थियो नि त। 7 वर्ष प्रावधानको जुन एमाले जुन कुरा उठाइरहेको छ उहाँहरूको सरकारको बेलामा त उहाँहरूले नि ल्याएको होइन भएको नि त, उहाँहरूको बहुमत थियो नि त, त्यतिखेर पास किन गरेन? गर्नु पर्थ्यो नि त। आफूले पनि नगर्ने र गर्न दिने मान्छेले पनि गर्न नदिने, यो चाहिँ राष्ट्रवादीको के यो नारा के? यो त पहिले पनि रोकेको छैन र अहिले पनि रोकेको छैन। रोक लगाउने चाहिँ नागरिकता विधेयक 2075ले प्रावधान ल्याएको थियो, त्यसले जुन राष्ट्रवादी देखाउँछ उहाँहरूले नै यो पास गर्न सक्नु भएन। त्यही कारणले चाहिँ अब यसको बारेमा के चाहिँ विशेष विश्लेषण गर्छौँ हामी। यदि त्यस्तै छ भने ठिक छ, यो नागरिकता विधेयक पास गरौँ, 7 वर्ष प्रावधान छ फेरि नागरिकता विधेयक ल्याउँ र त्यसलाई 7 वर्ष बनाउनु छ, कति वर्ष बनाउनु छ बनाउँ, तर 7 वर्ष चाहिँ तपाईँको नागरिकता कुनै पनि हाम्रो भारतीयको मात्रै होइन, कुनै पनि राज्यका कुनै पनि देशका व्यक्तिहरू नेपालमा यदि विवाह गरेर आउँछ यतिकै नागरिकता पाउँदैन। उहाँले जुन देशबाट नेपालमा आएको छ उहाँले आफ्नो देशको जुन तपाईँको नागरिकता छ, पहिचान पत्र छ, त्यसलाई त्यागेर मात्रै चाहिँ तपाईँको नेपालको नागरिकता पाइन्छ। तर 7 वर्षको जुन प्रावधान छ राखोस्, it's okay, तर 5 वर्षमा उहाँलाई चाहिँ जिउने आधार दिनु पर्यो। उहाँको बच्चा बिहे भएको 1-2 वर्षमा जन्मिन्छ, उहाँसँग नागरिकता भन्दाखेरि उहाँको सन्तानले त जन्मदर्ता त पाउन सक्दैन नि त, उहाँको सन्तानले चाहिँ पढ्न पाउँदैन नि त। केही आधार दिउँ, जसरी तपाईँको भारतमा तपाईँको रासन कार्ड के के छ नि त्यो अनुसारले उहाँले बाँच्ने आधार दिउँ होइन। त्यो अनुसार चाहिँ जति वर्ष राख्दा हुन्छ, यो मात्रै होइन कि इन्डियामा 7 वर्ष छ, अरू देशमा कति वर्ष छ, सहमति अनुसार त्यो अनुसार लगाउँदा हुन्छ। हामीलाई यसमा चाहिँ केही आपत्ति छैन।
प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। अब यसमा निर्णायक चाहिँ राष्ट्रपतिज्यू पनि देखिनुहुन्छ।
हजुर सर।
उहाँको भूमिकाको विषयमा चाहिँ के भन्नुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ?
उहाँले चाहिँ होइन, म भन्न चाहन्छु उहाँ एउटा सिङ्गल मदर हुनुहुन्छ कि होइन। यो देशमा वास्तविक नेपाली सिङ्गल मदर लाखौँ छन् होइन, त उहाँ जस्तै सिङ्गल मदर धेरै छन्। उहाँले नागरिकता आफ्नो नामबाट दिन नसकेर यहाँ लाखौँ तपाईँको युवाको युवतीको जिन्दगी बर्बाद भइरहेछ होइन।
उहाँले पक्कै बुझ्नुहुन्छ, जसरी म सिङ्गल मदर छु त्यसै देशमा लाखौँ छ, उहाँहरूले पनि आफ्नो नामबाट नागरिकता दिनुपर्छ। र राष्ट्रपति समक्ष हामी तपाईँको 2078 भाद्र 17 गते उहाँलाई चाहिँ मैले ज्ञापन पत्रै गएर बुझाएको हुँ। उहाँ यो कुरामा चाहिँ पोजिटिभ नै हुनुहुन्छ त्यति बेलादेखि नै। जहाँसम्म हामीलाई विश्वास छ देशको वास्तविक नागरिकलाई नागरिकता हकबाट वञ्चित गराउनु हुँदैन भनेर उहाँलाई पनि विश्वास छ। र यो तपाईँको जुन नागरिकता विधेयक आएको छ उहाँलाई हामीलाई 100% विश्वास उहाँले चाहिँ प्रमाणीकरण गरेर अगाडि बढाउनुहुन्छ।
लामो समयदेखि नागरिकताविहीन सङ्घर्ष समिति नेपालको अध्यक्ष भएर नागरिकता पाउनकै लागि सङ्घर्ष गर्दै आउनुभएको छ। अहिले आएर तपाईँको यो आन्दोलनले सार्थकता पाउने केही शुभ सङ्केतहरू देखिएका छन्, कस्तो लागिरहेको छ?
हजुर, खुसी नै, धेरै नै खुसी छौँ सर। हाम्रो जुन वास्तविक संविधान सम्बद्ध जुन माग थियो, जुन माग बमोजिम हामी सङ्घर्षमा, सडक सङ्घर्षमा उत्रेका थियौँ, त्यो माग चाहिँ आज राष्ट्रसभाबाट, प्रतिनिधि सभाबाट भर्खरै तपाईँहरूले सबैजनाले हेर्नुभएको होला, राष्ट्रसभाबाट पनि बहुमतले पारित भएको छ। यो असाध्यै नै देशभरिको वास्तविक नागरिकताविहीनहरूको लागि खुसीको खबर रहेछन् र देशको नै खुसीको खबर रहेछ भन्न चाहन्छु।
अब तपाईँको बुवा आमा नेपाली, उहाँहरूसँग नेपाली नागरिकता छ होइन?
हजुर, मेरो हजुरबुवा हजुरआमासँग पनि नेपाली नागरिकता है।
अब जसरी हामीले वंशजको आधारमा नागरिकता पाउँछौँ त्यसै गरी तपाईँहरूले पनि कानुनसम्मत तरिकाले नागरिकता पाउनुपर्ने, तर तपाईँहरूलाई विभेद चाहिँ कहाँनिर गरियो?
हजुर, विभेद चाहिँ सबभन्दा पहिले चाहिँ होइन 2063 को संविधानले नै गरेको। 2063 को संविधान 4(1 अनुसार होइन तपाईँको 2046 चैत मसान्तभन्दा पहिले नेपालमा जन्म लियो र निरन्तर रूपमा नेपालमा चाहिँ तपाईँको बसोबास गर्दै आएको छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ जन्मको आधारमा 2063 को कानुन बमोजिम नागरिकता बाँड्यो। तर त्यो 63 को संविधान बमोजिम जन्मको आधारमा त नागरिकता दियो, त्यसको सन्तानलाई चाहिँ कुन नागरिकता दिने भन्ने कुरा तपाईँको 2063 को संविधानले चाहिँ त्यसमा चाहिँ केही व्याख्या गरेन र त्यही बमोजिम हामी चाहिँ पीडितमा पऱ्यौँ। यदि त्यतिखेर तपाईँको 63 को संविधान अनुसार जन्मसिद्धको सन्तानलाई यो नागरिकता दिनुपर्छ भनेर लेखेको भए आज हामीले चाहिँ यो सङ्घर्ष गर्नु पर्दैन थियो। हजुर सर,
अहिलेको वर्तमान संविधानले पनि समस्या निम्त्याएको हो तपाईँहरूको लागि?
वर्तमान संविधानले निम्त्याएको होइन, कानुनले निम्त्याएको। जस्तै तपाईँको 2072 को संविधान धारा 11 को उपधारा 3 अनुसार यो संविधान भनेको 2072 को संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नागरिकता पाएको सन्तान यदि बाबु र आमा दुइटै नेपाली नागरिक रहेछन् भने त्यसका सन्तानलाई चाहिँ वंशजको आधारमा नेपाली नागरिकता दिनुपर्छ भनेर हाम्रो संविधान 2072 को संविधानले नै भनिसकेको छ। र धारा 10 अनुसार कुनै पनि वास्तविक नेपालीलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउनु हुँदैन भने हाम्रो संविधानले पनि भनिसकेको छ। र त त्यही अनुसार चाहिँ तपाईँको नागरिकता कानुन नबनेको कारणले गर्दाखेरि नागरिकता अहिलेसम्म चाहिँ 2072बाट चाहिँ अहिलेसम्म पाएको थिएन।
तपाईँ एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, तपाईँ जस्तै कतिजनाले चाहिँ नागरिकता पाएको छैनन् र समस्या छ?
म नेपालमा चाहिँ टोटल तपाईँको जन्मसिद्ध नागरिकता पाएको 1,90,726 वटा है। त्यसलाई हामी जोसुकैको 2-3 वटा सन्तान हुन्छ होइन, त्यसलाई चाहिँ मल्टिप्लाई गऱ्यो भने एभरेजमा चाहिँ अहिलेसम्म तपाईँको एक्ज्याक्ट डाटा अनुसार तपाईँको लगभग जन्मसिद्धका सन्तान 5,80,000 र सिङ्गल मदर एकल आमाको 6,80,000 भन्दा बढी जो योग्य छन् नागरिकता प्राप्तिबाट उसले चाहिँ यो नागरिकता पाएको छैन।
अब यो विषयलाई राजनैतिक दलहरूले खास गरी भोटिङ ब्याङ्कको रूपमा प्रयोग गर्न थाले भन्ने जुन कुराहरू छ, तपाईँहरूमाथि राजनैतिक दलहरूले राजनीति गरेका हुन् यो विधेयकमाथि, कुन कुन पार्टीहरू चाहिँ दोषी हो भन्नुहुन्छ?
हजुर हजुर सर, हजुर सर, गरिएकै हो। हजुर गरिएको हो। यो होइन आजदेखि होइन सर, वर्षौँदेखि कुरा गर्छौँ। वर्षौँदेखिबाट तपाईँको नागरिकता मुद्दालाई लिएर नि तपाईँको राजनीतिकरण हुँदै आएको छ क्या। यो तपाईँको यही सरकारले गरेको होइन, विगतमा जति पनि सरकार आए देशको सबभन्दा बढी चाहिँ तपाईँको ठुलो मुद्दा भनेर मधेसी दलले हामी नागरिकता बनाइदिन्छौँ भनेर उहाँको भोट उसिल्ने, तपाईँको पहाडतिर चाहिँ हामी मधेसीलाई भारतीयलाई नागरिकता दिँदैनौँ भनेर चाहिँ तपाईँको के गर्ने, भोट ब्याङ्क लिने। यो चाहिँ तपाईँको सबभन्दा देशको सबभन्दा ठुलो भोटर ब्याङ्क भनेको नागरिकता विधेयक नै हो क्या।
अब अहिले अन्य राजनैतिक दलहरूले पनि भोट ब्याङ्कको रूपमा प्रयोग गरे यो विधेयकलाई भन्ने खालका टीका टिप्पणीहरू त हुने गरेका छन् नै।
हजुर
खास गरी अब लोसपा र जसपाले यो विषयलाई उठाउँदै आएको छ होइन, नागरिकताको विषयलाई।
होइन सर, होइन सर, यो जसपा र लोसपाले तपाईँको यसको चाहिँ तपाईँको मुद्दा मात्रै बनाएको के सर, मुद्दा मात्रै बनाएको हो तराईबाट भोट उसिल्नको लागि, भोट इकट्ठा गर्नको लागि। यदि तपाईँले जतिखेर तपाईँको यो कति सरकार ढलेको थियो, जतिखेर तपाईँको केपी शर्मा ओलीको नेतृत्वको सरकारमा जब चाहिँ जसपा चाहिँ प्रवेश भयो होइन, त्यतिखेर होइन जहिले पनि जसपा र लोसपाको तपाईँको मधेसी दलको के एउटा हुन्छ नागरिकता विधेयक, के नागरिकताको समस्या समाधान। उहाँ भनेको नि एउटा कुरा हामीले के बुझ्नुपर्छ, मधेसी दल भनेको एउटा पिलर हो कि यो सत्ताको नि पिलर हो। उहाँ चाहिँ जतातिर जान्छ नि त्यतैको सरकार भन्छ कि। यदि उहाँहरू चाहिँ तपाईँको हाम्रो केपी शर्मा ओलीको सरकारमा जानुभन्दा पहिले यो अडान राखेको भए होइन, नागरिकताको समस्या जुन हाम्रो माग छ त्यो सम्बोधन गर्नुहोस् अनि मात्रै हामी चाहिँ तपाईँलाई सपोर्ट गर्छौँ भनेर त्यतिखेर चाहिँ अडान लिएको भए त्यतिखेर समस्या समाधान हुन्छ। अर्को कुरा भन्न चाहन्छु, हामी लगभग तपाईँको 15 महिनादेखि सडक सङ्घर्षमा छौँ। 15 महिनामा कहिले तपाईँको मधेसी दलहरूलाई चाहिँ हामी सँगसँगै हिँडेको देख्नुभयो? कहिले देख्नुभयो? उहाँहरूको तपाईँको भोट ब्याङ्क मात्रै हो क्या, यति म भन्न चाहन्छु। उहाँहरूले यो इस्युलाई समाधान गर्न खोजेको भए होइन, जे यो देशमा त लाखौँ छ नि जसपाको सपोर्टरहरू, उहाँहरू कहिले सडकमा आयो त? आउनु पर्थ्यो नि त, तर आएन नि त।
अब मधेसी दलहरूले यसलाई सरकारमा पुग्ने एउटा माध्यम बनायो भन्नुभयो, विभिन्न समयमा धोका भयो हामीमाथि भन्नुभयो, उहाँहरूलाई मत दिएर सरकारमा पठाउने पनि तपाईँहरू नै होइन?
हजुर सर, हजुर हजुर भन्नुपर्छ, किनभने पीडित छौँ क्या हामी। हाम्रो अगाडि जो आउँछ नि त्यसलाई हामीले भगवान् मान्छौँ।
बेला बेलामा विश्वासघात भयो भन्नुहुन्छ, फेरि मत चाहिँ किन दिनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। अब तपाईँले हेर्नु भएन यसपालिको जुन स्थानीय चुनाव भयो, कहाँ छ जसपा र लोसपाको अस्तित्व? हेर्नु भएन, लोप हुँदै गयो नि। ढाँटेर अगाडि बढ्नु होइन, एकचोटि तपाईँ ढाँटेर अगाडि बढ्नुहुन्छ, एकचोटि ढाँटेर तपाईँ चाहिँ आफ्नो काम निम्ताउन सक्नुहुन्छ, तर पटक पटक त्यही कुरालाई झुठो बोलेर तपाईँले त सक्नुहुन्न नि। त्यसकै प्रतिफल चाहिँ स्थानीय चुनावमा चाहिँ तपाईँको तराईको जनताहरूले दिएको हो। तपाईँ यसको बारेमा रिसर्च गरिहाल्नु होला। हजुर
अब प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ।
हजुर
अब यसमा निर्णायक चाहिँ राष्ट्रपतिज्यू पनि देखिनुहुन्छ, उहाँको भूमिकाको विषयमा चाहिँ के भन्नुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ?
हजुर सर। उहाँले चाहिँ होइन, म भन्न चाहन्छु उहाँ एउटा सिङ्गल मदर हुनुहुन्छ कि होइन। यो देशमा वास्तविक नेपाली सिङ्गल मदर लाखौँ छन् होइन, त उहाँ जस्तै सिङ्गल मदर धेरै छन्। उहाँले नागरिकता आफ्नो नामबाट दिन नसकेर यहाँ लाखौँ तपाईँको युवाको युवतीको जिन्दगी बर्बाद भइरहेछ होइन। उहाँले पक्कै बुझ्नुहुन्छ, जसरी म सिङ्गल मदर छु त्यसै देशमा लाखौँ छ, उहाँहरूले पनि आफ्नो नामबाट नागरिकता दिनुपर्छ। र राष्ट्रपति समक्ष हामी तपाईँको 2078 भाद्र 17 गते उहाँलाई चाहिँ मैले ज्ञापन पत्रै गएर बुझाएको हुँ। उहाँ यो कुरामा चाहिँ पोजिटिभ नै हुनुहुन्छ त्यति बेलादेखि नै, जहाँसम्म हामीलाई विश्वास छ देशको वास्तविक नागरिकलाई नागरिकता हकबाट वञ्चित गराउनु हुँदैन भनेर उहाँलाई पनि विश्वास छ। र यो तपाईँको जुन नागरिकता विधेयक आएको छ उहाँलाई हामीलाई 100% विश्वास उहाँले चाहिँ प्रमाणीकरण गरेर अगाडि बढाउनुहुन्छ भनेर।
जस्तो अब राष्ट्रपतिलाई नेकपा एमालेसँग जोडेर पनि विभिन्न खालका टीका टिप्पणीहरू गरिन्छ, जस्तो संसद विघटनको बेला पनि त्यो निर्णयदेखि लिएर हरेक निर्णयहरूमा नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले जे भन्यो त्यही मान्नुहुन्छ भन्ने खालका टीका टिप्पणीहरू पनि हुने गरेका छन्।
हजुर हजुर
अब नेकपा एमाले अहिले नागरिकता विधेयकको विपक्षमा उभिँदाखेरि राष्ट्रपतिज्यूले पास गर्नुहुन्छ होला भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। होइन, राष्ट्रपति हाम्रो सम्माननीय राष्ट्रपति यो विधेयक पारित गर्नु भएन भने उहाँमाथि हजारौँ सवाल उठिन्छ। जुन तपाईँको 78 जेठ 9 गते जुन अध्यादेश ल्याइएको थियो त्यही बमोजिम यो पनि छ नि त होइन। उहाँ सरकारमा ल्याएको बेला आफूले ल्याएको बेला राम्रो हो होइन, तर अर्को सत्ताले ल्याउँदाखेरि नराम्रो, यो चाहिँ भएन नि। तपाईँ सबभन्दा बढी यहाँ कुरा केमा सवाल उठिरहेछ भने अङ्कीकृत नागरिकतामा 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर होइन। हामी पनि चाहन्छौँ कुनै पनि बाहिरी देशका व्यक्तिहरूले चाहिँ नेपालको नागरिकता नपाओस्। हामी पनि चाहँदैनौँ कि हाम्रो राष्ट्रमाथि राष्ट्रघात होस् होइन। जुन 7 वर्ष प्रावधान छ 2072 को संविधानको कुनै धारा उपधारामा लेखिएको छैन कि 7 वर्ष प्रावधान राखौँ। हाम्रो पुर्खाहरूले चाहिँ सबभन्दा पहिले चाहिँ गल्ती गर्यो कि 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर संविधानमा लेख्नु पर्थ्यो नि त, उहाँहरूले त गल्ती गर्नुभयो। र अर्को कुरा जुन हाम्रो केपी शर्मा ओलीको नेतृत्वको सरकारमा जुन तपाईँको 2075 मा नागरिकता विधेयक आएको थियो त्यसमा त 7 वर्ष प्रावधान थियो नि त। त्यतिखेर उहाँहरूको बहुमतको सरकार थियो नि त, उहाँहरूले 4 वर्ष किन झोलाएर राख्नुभयो? त्यतिखेर नै तपाईँको बहुमतले पास गरेको भए आज चाहिँ तपाईँको यो समस्या उठ्दैन थियो नि त। 7 वर्ष प्रावधानको जुन एमाले जुन कुरा उठाइरहेको छ उहाँहरूको सरकारको बेलामा त उहाँहरूले नि ल्याएको होइन हो नि त, उहाँहरूको बहुमत थियो नि त, त्यतिखेर पास किन गरेन? गर्नु पर्थ्यो नि त। आफूले पनि नगर्ने र गर्न दिने मान्छेलाई पनि गर्न नदिने, यो चाहिँ राष्ट्रवादीको के यो नारा के?
अब विश्लेषकहरूले, यो विज्ञहरूले होइन, नागरिकताविदहरूले यो चाहिँ राष्ट्रघाती हो भनिरहेका छन्।
हजुर हजुर,
तपाईँलाई लाग्दैन जुन नागरिकता विधेयक छ अहिले जस्ताको त्यस्तै पारित भयो भने राष्ट्रघात हुन्छ भन्ने जस्तो लाग्दैन?
लाग्दैन सर।
वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा पनि लाग्दैन?
वैवाहिक अङ्गीकृत नागरिकता दिने भनेर चाहिँ तपाईँको अहिलेको कुन कुन संविधानले बोलेको, कुन तपाईँको विधेयकले बोलेको, बोलेकै छैन नि त। 7 वर्ष अहिले चाहिँ तपाईँको धेरै विज्ञहरू देखे क्या, धेरै विज्ञ बुद्धिजीवीहरूले नि तपाईँको 7 वर्ष प्रावधान हटाइयो भनेर चाहिँ राष्ट्रभरि चाहिँ तपाईँको भ्रम फैलिरहेछन् क्या। यो कानुन कहिले आएको थियो 7 वर्ष प्रावधान? कहिले कानुन आएकै छैन। कानुन ल्याउने चाहिँ व्यवस्था 2075 को तपाईँको विधेयकले गरेको थियो। तर त्यो विधेयक उहाँहरू जुन अहिले देशभक्ति देखाइरहेको छ नि, उहाँहरूले नै पास नगरेको होइन हो त नि। उहाँहरूले त्यतिखेर पास गरेको भए हुन्थ्यो नि त। 7 वर्ष प्रावधानको कुरा हुन्छ, यो त पहिले पनि रोकेको छैन र अहिले पनि रोकेको छैन। रोक लगाउने चाहिँ नागरिकता विधेयक 2075 प्रावधान ल्याएको थियो। त्यसले जुन राष्ट्रवादी देखाउँछ उहाँहरूले नै यो पास गर्न सक्नु भएन। त्यही कारणले चाहिँ अब यसको बारेमा के चाहिँ विशेष विश्लेषण गर्छौँ हामी। यदि त्यस्तै छ भने ठिक छ, यो नागरिकता विधेयक पास गरौँ, 7 वर्ष प्रावधान छ फेरि नागरिकता विधेयक ल्याउँ र त्यसलाई 7 वर्ष बनाउनु छ, कति वर्ष बनाउनु छ बनाउँ। तर 7 वर्ष चाहिँ तपाईँको नागरिकता कुनै पनि हाम्रो भारतीयको मात्रै होइन, कुनै पनि राज्यका कुनै पनि देशका व्यक्तिहरू नेपालमा यदि विवाह गरेर आउँछ यतिकै नागरिकता पाउँदैन। उहाँले जुन देशबाट नेपालमा आएको छ, उहाँले आफ्नो देशको जुन तपाईँको नागरिकता छ, पहिचान पत्र छ, त्यसलाई त्यागेर मात्रै चाहिँ तपाईँको नेपालको नागरिकता पाइन्छ। तर 7 वर्षको जुन प्रावधान छ राखोस्, it's okay, तर 5 वर्षमा उहाँलाई चाहिँ जिउने आधार दिनु पर्यो। उहाँको बच्चा बिहे भएको 1-2 वर्षमा जन्मिन्छ, उहाँसँग नागरिकता भन्दाखेरि उहाँको सन्तानले त जन्मदर्ता त पाउन सक्दैन नि त, उहाँको सन्तानले चाहिँ पढ्न पाउँदैन नि त। केही आधार दिउँ, जसरी तपाईँको भारतमा तपाईँको रासन कार्ड के के छ नि, त्यो अनुसारले उहाँले बाँच्ने आधार दिउँ होइन। त्यो अनुसारले चाहिँ जति वर्ष राख्दा हुन्छ, यो मात्रै होइन कि इन्डियामा 7 वर्ष छ, अरू देशमा कति वर्ष छ, सहमति अनुसार त्यो अनुसार लगाउँदा हुन्छ। हामीलाई यसमा चाहिँ केही आपत्ति छैन, केही आपत्ति छैन सर।
अब यसको विरोध गर्नेहरूले चाहिँ किन विरोध गरे जस्तो लाग्छ तपाईँलाई?
यो कुरा नबुझेर म यति भन्छु, विरोध गर्नुभन्दा पहिले उहाँले चाहिँ के छ वास्तविकता त्यो पढेर होइन, पढेर बुझेर कानुन पढेर होइन विरोध गर्दा अझै राम्रो हुन्थ्यो कि मलाई जहाँसम्म लाग्छ। उहाँले पढेर नबुझेर चाहिँ विरोध गर्नुभएको छ कि।
अब विभिन्न विरोधका बावजुद अहिले नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले भनौँ, खास गरी प्रतिनिधि सभाबाट यो विधेयक चाहिँ अगाडि बढायो र अब कार्यान्वयनको चरणमा जाँदैछ।
हजुर हजुर सर,
अब मधेसमा नेपाली काङ्ग्रेस लोकप्रिय बन्न सक्छ?
सकिन्छ, सकिन्छ। किनभने हामी तपाईँले हेर्नुभएको होला, हाम्रो तेस्रो चौथो तरङ्ग आन्दोलन काठमाडौँमा तपाईँको जेठ 15 गते भएको थियो है। जेठ 15 गते ननस्टप तपाईँले हेर्नुभएको होला। जेठ 17 गते हामी संसद भवनको अगाडि नै हाम्रो माननीय गृहमन्त्री र सम्माननीय समूहको गाडी हामी घेरेका थियौँ, 8 जना पक्राउ परेका थियौँ होइन। पटक पटक उहाँसँग भेटेर फोन वार्ता गरेर उहाँले चाहिँ बुझ्नुभयो कि यिनीहरू कति पीडामा छन्, आफ्नो ज्यानसम्म पनि होइन दिनलाई आहुति दिनलाई तयार भइसकेका छन् होइन। तर उहाँले यसमा धेरै नै मतलब निरीक्षण गर्नुभयो। वास्तवमा चाहिँ वास्तविक जसको बुवामा नेपाली नागरिकता पाइसकेको छ त्यसको सन्तानलाई नदिनु यो कतिसम्मको अन्याय गरिरहेको छौँ कि हामी। उहाँले बुझेर यो कुरालाई चाहिँ अगाडि बढाउनु भएको। सबभन्दा बढी चाहिँ यो नागरिकता विधेयक पास गर्नुमा मलाई जहाँसम्म थाहा छ यो सबभन्दा बढी तपाईँको हाम्रो माननीय गृहमन्त्रीको सबभन्दा बढी भूमिका मान्छु। र जुन अहिले चाहिँ नेतृत्व नेपाली काङ्ग्रेसको छ उहाँको वर्चस्व बस्छ नै बस्छ, किनभने पीडितको माग सम्बोधन गरिदिनेको नेपाली काङ्ग्रेस नेतृत्वको सरकार छन्, उहाँहरूले त अब देशभरिबाट चाहिँ उहाँले बधाई दिँदै उहाँले त समर्थन अलिअलि त गर्नै पर्यो नि त, गर्नै पर्यो।
अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि केही दिन अगाडि मात्रै मध्य प्रदेशकै एउटा कार्यक्रममा गएर एक वर्ष अगाडि आएर मैले नागरिकता विधेयक अगाडि बढाउँछु भनेको थिएँ र अब त्यो प्रक्रियामा गइसक्यो भन्ने खालको भाषण गरेर आउनुभयो होइन, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर, म पनि तपाईँको विराटनगरको जुन कार्यक्रममा उहाँ जानुभएको थियो त्यतिखेर म पनि पर्सनली भेटेका थिएँ, भेटेर तपाईँको ज्ञापन पत्र बुझाएका थिएँ। उहाँले अब पास हुन्छ, छिटै पास हुन्छ भनेर चाहिँ हामीलाई जानकारी पनि गराउनु भएको थियो, आशा विश्वास पनि दिलाउनु भएको थियो। त यसमा मात्रै यति नभनौँ कि तपाईँको नेपाली काङ्ग्रेसकै मात्रै यसमा मेन भूमिका छन्, यो तपाईँको सत्ता दलमा रहेका जति पनि तपाईँको पार्टीहरू छन् सबको उत्तिकै भूमिका छन् भनेर हामी मान्छौँ। किनभने मात्रै नेपाली काङ्ग्रेसले चाहेर यो नागरिकता विधेयक पास हुँदैन थियो।
जुन बहुमतको सरकार छ, जति यसमा तपाईँको सङ्गठित सरकार बनेको छ, उहाँहरू सबैको सहमतिले, सबैको समर्थनले यो नागरिकता विधेयक अगाडि बढेको छ र सबैलाई चाहिँ हामी देशभरिका नागरिकता पीडितहरू चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सत्ता गठबन्धनमा रहेका दलहरूले साँच्चीकै तपाईँहरूको पीडा बुझेर यो विधेयक अगाडि बढायो भन्ने जस्तो लाग्छ कि आफ्नो चुनावी एजेन्डासँग जोडेर?
हजुर, बुझेर पनि र डर पनि, बुझेर पनि र डर पनि, किनभने देशभरिका नागरिकता पीडितहरू तपाईँको यस्तो फ्रस्ट्रेसनमा, तपाईँको कतिको परिवार बिग्रिसक्यो, कतिको जिन्दगी बर्बाद भइसक्यो, कति तपाईँको डिप्रेसनमा गइसक्यो, कतिले सुसाइड गरिसक्यो, कतिले पढ्न पाएन, कतिले पढेर जब गर्न पाएन। तपाईँको एभ्री पीडितहरूको तपाईँको डे बाई डे डिप्रेसनमा जाँदै मतलब कतैको रहेन। उहाँहरू त अब हामीलाई दुःख दिनेलाई यति दिन दुःख दियो, हामी पनि उहाँहरूलाई दुःख दिने जे हुन्छ गर्छौँ भनेर देशभरिबाट चाहिँ तपाईँको एकदम एउटा आगो बलिसकेको थियो। किन उहाँहरूलाई पनि हामीले पटक पटक धम्की दिएका छौँ, यदि नागरिकता विधेयक पास नगरेर यदि चुनाव भयो र चुनावको लागि आउने जति पनि तपाईँको संसद मान्यज्यूहरू हुन्छ उहाँलाई हामी छोड्दैनौँ, यतिकै मरेको छौँ हामी मारेर मर्छौँ, हाम्रो त्यही सिद्धान्त थियो। तर जे होस् जसरी होस् उहाँले हाम्रो अब सङ्घर्षले होस्, हाम्रो धम्कीले होस्, जे देशको वास्तविक नागरिकको समस्यालाई बुझेर होस्, जो गर्नुभएको छ त्यो चाहिँ अति नै सराहनीय काम गर्नुभएको छ।
तपाईँ आफै पनि त्यो अवस्थासम्म पुग्नु भएको थियो।
हजुर
एउटा टेलिभिजन कार्यक्रममा नागरिकता पाइन भने आत्महत्या गर्छु भन्नुभएको होइन?
हजुर सर, आत्महत्या त्यतिखेरको एउटा पीडाले बनेको थियो, तर त्यसपछि ममाथि एउटा के आयो भने म मर्दिनँ, यो समस्यालाई ओल्झ्याउने र तपाईँको यो समस्यालाई चाहिँ पटक पटक मुद्दा बनाउने, समस्या समाधान नगर्ने उहाँहरूलाई चाहिँ मारेर मर्छु भनेर चाहिँ अठोट गरेको मैले।
अरू के के समस्याहरू चाहिँ भोग्नु पर्यो तपाईँले नागरिकता नभएकै कारण?
धेरै समस्याको त कुरै नगर्नु। तपाईँ एउटा मान्छे हुनुहुन्छ नि, तपाईँको मान्छेको एउटा आधार भनेको तपाईँको पहिचान हो र पहिचान बिना मान्छे भनेको कुनै अस्तित्व हुँदैन। म अब तपाईँको मेरै समस्या भन्नुहुन्छ, म यहीँ तपाईँको काठमाडौँको पेन्टागन इन्टरनेसनल कलेजबाट 2072मा चाहिँ मैले पास आउट गरेको +2, 2 वर्ष वेट गरेर नेपालमा पढ्न पनि पाएन कि। त्यतिखेर के भएको होला कि आफ्नै देशको आमा बुवा आफ्नै देशमा चाहिँ म पढ्न पाइरहेको छैन, आफ्नो देशमा शरणार्थीको जस्तो हामीलाई चाहिँ त बिहेभ गरिरहेको छ होइन, भारतीय भनेर एउटा ट्याग लगाइरहेको छ। त्यो कतिको मतलब दर्दनाक कुरा हो कि त्यो। अहिले पनि हामी चाहिँ तपाईँको काठमाडौँमै आन्दोलन गर्दाखेरि तपाईँको बुद्धिजीवी प्रशासनहरू, बुद्धिजीवी हिँड्ने मान्छेहरूले भनिरहेको थियो यिनीहरू भारतीय भनेर क्या। त्यतिखेर कति मनमा चोट लाग्छ नि कि हाम्रो राष्ट्रियतामाथि चाहिँ पटक पटक हाम्रो राष्ट्रियता, स्वाधीनता होइन, सर्वसत्तामाथि औँला उठाइन्छ कि। जहिले पनि तपाईँको राष्ट्रियताको खेलमा जहिले पनि जो फेस देखिन्छ नि भारतीय जस्तो हाम्रो तराईको मुलुक, जहिले पनि औँला उठाइन्छ कि। यो काठमाडौँमा बसेर मान्छे चाहिँ राष्ट्रियताको कुरा गर्छन् कि, तर वास्तविक राष्ट्रियता कसले निभाइरहेछ नि, बोर्डर साइडमा बस्ने त्यहाँको वास्तविक नागरिकहरूले निभाइरहेछ भनेर त्यो बुझ्नु पर्यो। र जहिले पनि उनीहरूमाथि चाहिँ औँला उठाइन्छ। यदि उहाँहरू, हाम्रै तराईको कुरा गर्छौँ, यदि यो नेपालको तपाईँको तराईको बोर्डर कुनै यहाँको प्रशासनले गर्दा त्यहाँ सुरक्षित भएको होइन, त्यहाँको मधेसीहरूले तपाईँको त्यहाँ बसेर आफ्नो ज्यानको आहुति दिएर तपाईँको चाहिँ त्यहाँको सुरक्षा बोर्डरको सुरक्षा गरेको छ। यदि नगरेको भए नि, नगरेको भए तपाईँको यो चुरे छ नि, चुरेसम्म तपाईँको नेपालको बोर्डर पुगिसक्थ्यो। तर जहिले पनि सवाल किन उठाइन्छ उनीहरूमाथि? यो चाहिँ तपाईँको एउटा यो राष्ट्रवादी होइन कि राष्ट्रवादीलाई तोड्ने किसिमको कुरा मन्तव्य प्रस्तुत गरेर आफूलाई चाहिँ राष्ट्रवादी देखाउने यहाँ चाहिँ धेरै खेल भइरहेको छ कि। यो खेल देखाएर वास्तविकता राष्ट्रवादी देखिँदैन। राष्ट्रवादी भनेको त्यो हो जो तपाईँको राष्ट्रको समस्याहरूलाई बुझेर होइन यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढाउनु पर्छ र यो समाधान गर्नुपर्छ भनेर चाहिँ तपाईँको आफ्नो विज्ञप्ति दिने र बोल्ने व्यक्तिलाई चाहिँ मात्रै हामी चाहिँ देशको असल राष्ट्रभक्त मान्छौँ।
अब धेरै भारतीय नागरिकहरूले नेपाली नागरिकता लिएर पनि मधेसमा बसेका छन् पनि भनिएको छ।
हजुर हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, भारतीयहरूले नेपाली नागरिकता लिएका छन्?
लिएको छ, लिएको छ,
विगतदेखि नै यो नागरिकताको समस्या त छ नि।
लिएको छ। तर यसमा चाहिँ तराई मुलुकमा बस्ने होइन उहाँहरूको के दोष, के गल्ती? यसले अहिलेसम्म तपाईँको कुनै पनि सिडिओ प्रशासन हेर्नुहुन्छ, कुनै मधेस, कुन मधेसी भएको हो? त्यही ढाका टोपी र दरा सुरुवाल लगाउने होइन, कुनै पनि देशको बेच्ने काम र जेसुकै गर्ने काम राष्ट्रहितको, राष्ट्र तपाईँको विपक्षमा जाने काम उहाँहरूले नै गरेको हो नि, हामीले बाँडेको हो। उहाँहरूलाई त्यति नै तपाईँको ऊ बेचिएको हो भनेर कुरा त कसले बेचेको हो? त्यहाँको बासिन्दालाई बेचेको होइन नि त। तपाईँको राष्ट्रभक्तहरू राष्ट्रमा जो देखाउन आफू राष्ट्रवादी हो भनेर बेचेको हो नि त। उहाँहरूलाई धेरै ऊ बेचिएको छ भने अहिले नै के भन्छ भारत सरकारसँग सम्झौता गरोस्, सम्झौता गरोस्, को व्यक्तिहरू भारतको नागरिकता लिएको छ, को व्यक्तिहरू नेपालको नागरिकता लिएको छ। यत्तिकै अहिले डिजिटल जमाना छ, सबको तपाईँको डिजिटलमा तपाईँको प्रमाण पेस भएकै हुन्छ, त्यहाँबाट ऊ गरौँ न कम्पेयर, कसले कहाँबाट लिएको छ, लिएको छ भने खारेज गरौँ न, त्यसमा हामी पनि सहयोग गर्छौँ, के सहयोग गर्नुपर्छ हामी पनि सक्छौँ, त्यसमा केही छैन।
अब धेरैले चाहिँ के भन्ने गरेका छन् भने जब नेपालमा चाहिँ भारत फेभरको सरकार बन्छ तब चाहिँ यस्ता विधेयकहरू परिमार्जन हुन्छन्, यस्तो खालको समस्याहरू आउने गरेको छ भन्ने गर्छन्, त्यस्ता खालका टिका टिप्पणी हुन्छन् होइन।
हजुर हजुर हजुर।
अब प्रचण्डको भारत भ्रमणसँग जोडेर पनि यो विषयमा धेरै खालका टिका टिप्पणीहरू भए। पहिला चाहिँ विधेयक अगाडि बढ्नु हुँदैन भन्ने प्रचण्ड त्यही माओवादीले पछिल्लो समयमा आएर समर्थन गर्यो भनेर पनि त्यस्ता खालका टिका टिप्पणीहरू भए।
होइन होइन, त्यो कुरा हामी मान्दैनौँ, त्यो कुरा हामी बुझ्दैनौँ। हामी यति बुझ्छौँ, वास्तविक नेपालीलाई नागरिकता हकको प्राप्तिबाट वञ्चित गर्न पाइँदैन। यसमा तपाईँहरूलाई जे जति राजनीति गर्नु छ गर्नुहोस्, it's okay, हामीलाई के मतलब छैन, तर वास्तविक नेपालीलाई चाहिँ नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउनु हुँदैन, म यति बुझ्छु।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धन्यवाद।